राष्ट्रिय तथ्यांक कार्यालयका प्रमुख तथ्यांक अधिकारी डाक्टर कमल प्रसाद पोखरेलका अनुसार आर्थिक वर्ष 2082-83 का लागि औद्योगिक वर्गीकरण अनुसार विभिन्न क्षेत्रको कुल मूल्य अभिवृद्धिमा योगदान र वृद्धि दर समेत सार्वजनिक गरिएको छ। सार्वजनिक गरिएको विवरण अनुसार कृषि, वन तथा मत्स्य क्षेत्रले सबैभन्दा बढी 24.03% योगदान दिएको छ। यसको वृद्धि दर भने 1.58% रहेको छ। थोक तथा खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत सेवाले 14.09% योगदान दिएको छ। यसको वृद्धि दर 4.51% रहेको छ। केन्द्रीय तथ्यांक कार्यालयका अनुसार यातायात तथा भण्डारण क्षेत्रको योगदान 7.23% रहेको छ भने उद्योग क्षेत्रको योगदान 5.72% रहेको छ। घर जग्गा कारोबार सेवाले 8.07% योगदान दिएको छ। सूचना तथा सञ्चार क्षेत्रको योगदान 1.93%, वित्तीय तथा बीमा सम्बन्धी 6.72, शिक्षा क्षेत्रले 9.22% योगदान पुर्याएका छन्। मानव स्वास्थ्य तथा सामाजिक कार्य क्षेत्रमा 1.87% योगदान दिएको छ।
अब जहाँसम्म हाम्रो यो आकारको कुरा आयो, समग्र राष्ट्रिय अर्थतन्त्रको आकार चाहिँ 66 अर्ब पुगेको हामीले, 66 खर्ब पुगेको हामीले भन्यौँ। गत वर्षभन्दा 4 खर्ब बढेको छ, 61.99 आएको छ अहिले रिभाइज गत वर्षको। र ग्रास यो जिडिपी वृद्धि दर चाहिँ 3.85। अब हाम्रो डेटा बेस्ड मेथोडोलोजी प्रयोग गरेर गऱ्यौँ भनेर अघि प्राविधिक साथीहरूले भनिसक्नु भएको छ। र खुसीको कुरा के भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले हामीले इन्डिपेन्डेन्टली हाम्रो यो कम्युनिकेसन केही पनि छैन, उहाँहरूको र हाम्रो चाहिँ हाम्रो आफ्नो आफ्नो तरिकाले गरेका छौँ।
नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक रामशरण खरेलले गत आर्थिक वर्ष 4.43% आर्थिक वृद्धि हुँदा यो वर्ष पनि 3.85% आर्थिक वृद्धि हुने अनुमान राम्रो भएको बताए। उनका अनुसार सुरुमै मौसमी प्रतिकूलताले यो आर्थिक वर्षमा चुनौती दिएको थियो। उनले जेनजी आन्दोलनले पनि चुनौती थपिदिएको बताए।
भदौमा जेनजी आन्दोलन भयो, तर आन्दोलन त 2 दिन मात्रै भएको हो। क्षति अब आकलन भइसकेको छ, कति 84 खर्बको क्षति भयो भनेर त्यो बेलामा हजुर सरी अर्बको क्षति भएको हो।
अर्ब।
त्यो 2 दिन मात्रै भएको आन्दोलन हो। त्यसले गर्दाखेरि अर्थतन्त्रमा जिडिपी ग्रोथमा ठुलो असर नपर्नु पर्ने, तर के भयो भनेदेखि शान्ति सुरक्षा कायम हुन्छ कि हुँदैन भन्नेमा केही समय लामो समयसम्म व्यावसायिक वातावरण बन्न सकेन। त्यसपछि चुनाव हुन्छ कि हुन्न भन्नेमा पनि धेरै मान्छेहरूले चाहिँ विश्वास गरिरहेका थिएनन् भनौँ न। त्यसले गर्दा समग्रतामा यो चुनाव हुनुभन्दा अगाडि व्यावसायिक वातावरण चाहिँ राम्रो बनिसकेको थिएन।
उनले अन्तरिम सरकारका प्रयासहरू आर्थिक गतिविधि सुधारतर्फ केन्द्रित रहेको र तत्कालीन अर्थमन्त्रीले पुनर्निर्माण, व्यवसाय निरन्तरता र लगानी प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू ल्याएका कारण आर्थिक वृद्धिमा सकारात्मक असर परेको बताए। नेपाल राष्ट्र बैंकसँगको सहकार्यमा तत्कालीन सरकारको सहुलियत कर्जा, अनुदान, कर सहजीकरण लगायतका नीतिहरू लागू गरेकोले त्यसको असर सकारात्मक परेको उनले बताए।